Kneel, screaming for justice where hope disappears. Shatter the silence, unleash all your fears. Stand by his side, yeah, stand by his side. Savior is near. A hero is here. Feel the ground shake. A hero is here. He'll never break.
Hello सबैजनालाई जय मसीह अनि गुड मर्निङ भन्न चाहन्छु। अनि आज हामी यस ठाउँमा बुटवल नवलपुर कि कता हो आएका छौँ। अनि हामी यसरी
यो ठाउँको नाम त चोरमारा बजार हो क्या, चोरमारा बजारमा छ होइन।
चोरमारा
अनि टक्कै यो होटलको नाम चाहिँ के हो अरे? तर यार, तर तपाईँको क्यामेरा क्या दामी यार।
क्यामेरा राम्रो छ। अनि हामी यहाँ चोरमारा भन्ने ठाउँमा
क्यामेरा राम्रो होइन, मान्छे नै राम्रो होला क्यामेरा।
छौँ। अनि हामी अब यसो कफी खाँदैछौँ। अब हामी सायद लगभग एकछिनमा हामी यो ठाउँबाट अर्को ठाउँमा जान्छौँ होला। त्यहाँ पर चर्च यहाँ तपाईँले पुल देख्न सक्नुहुन्छ कि मलाई थाहा भएन, त्यहाँ अलिकति छ। अनि त्यहाँ गएर हामी केही वितरण गर्छौँ। अनि त्यसपछि अब हामी हजुरलाई भेट्छौँ है त। हामी पछि भेटौँ। हामी बसेको ठाउँ चाहिँ यही रुम हो,
एसी भएको रुममा बसेछ,
एसी भएको रुममा बसेको छौँ।
चान्चुने रुममा बस्ने बानी छैन होइन।
कस्तो कस्तो भयो मनोज राति?
एकदम धेरै रमाइलो भयो होइन। टक्कै एसीको चिसोले चाहिँ घाँटी ट्याप्पै खाएको छ, कस्तो कस्तो दुखिरहेको छ।
दुखिरहेछ? आजको एक्सपिरियन्स कस्तो हुनेवाला छ?
आजको एक्सपिरियन्स चाहिँ आज नै भोलिपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। म तपाईँलाई बेलुका देखाइदिन्छु।
अनि न्यु इयर मनाउने हो नि त आज?
काठमाडौँमा भएको भए रमाइलो हुन्थ्यो, अब यहाँ त के बनाउनु न्यु इयर। अब
अनि अब काठमाडौँमा न्यु इयर के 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 होइन। हामी यहाँ छौँ। भाइ यता सुतेको अनि म यता सुतेको। अब हामी के अरे बिल पे गर्न गइरहेको छौँ। अब कति उठ्छ हामी आउँछौँ।
बिल चाहिँ अब निशान दाइले चाहिँ भिडियो गरेर
आउनु, बिल पे गर्न जाउँ न, आउन आउन हिँड न।
तपाईँ जानु गर्ने म गएर सुत्छु नि।
हामी अब बिल पे गर्न गइरहेछौँ, कति उठ्छ थाहा छैन।
कहाँ जानु बाइक
दाइ उता यहाँ आउनुहोस् न एकछिन, उता हुनुहुँदो रहेछ। अब यहाँ आउनुहुन्छ। अब यहाँ सातो खानेवालामा छ हाम्रो। अनि हाम्रो बिल कति भयो थाहा छैन होइन गाइज, जति भए पनि अब मनोज र म
म तिर्दिहाल्छु नि, तपाईँलाई के टेन्सन, तपाईँलाई टेन्सनै छैन, म तिर्दिहाल्छु।
मिलेर तिर्छौँ। सिसी क्यामेरा यहाँ छ। अनि यस्तो यस्तो सबै कुरा रहेछ, तर हामीले यो कुराहरू चाहिँ खाएनौँ है,
त कहाँ खान्छ
यस्तो चाहिँ खाएनौँ। दाइ पनि आउनुभयो।
हाम्रो कति भयो दाजु?
अब हाम्रो सातो उड्नेवालामा छ।
हाफ लाइन छ रे। पानी कति भयो? पानी एउटा, पानी एउटा,
हजुर हजुर, सातो उड्नेवाला त छैन नि दाइ, बिल सातो त उड्दैन है।
यस्तो यस्तो खानु भएको भए त
न्यु इयरमा त आज त झन् धेरै आउँछ होला नि मान्छेहरू।
के खै के भन्ने छैन, अलिक मान्छे कता कता के के धता धता खोलेको छ।
यो ठाउँको नाम चाहिँ के हो? यो हजुरको यो चोरमारा हो, तर यो होटेलको नाम चाहिँ?
होटल आरेको छ।
अब तपाईँहरू यता कोही आउनुभयो भने यता यही ठाउँमा आउनु होला, एकदमै राम्रो सुविधा छ। खाना पनि एकदमै मिठो छ। खाना चाहिँ एकदमै मिठो लाग्यो दाइमा हामीलाई, खाना बस्न सबै।
यो चाहिँ बेच्नै राख्नु भएको अरे है।
किन
होइन, युज हुने
अब चाहिँ हामी रेडी भएको, अब हामी जान्छौँ। बाइक झिक्छौँ, त्यो बाहिर बाइक छ।
बिहान बिहान कोक खाएको एकजनाले फेरि।
गरिसक्यो कि? अनि यो ढोका लगाउनु पर्दैन? यहाँ हुनु न, म तान्छु, तपाईँ यो लगाउनु न। दुई हात मात्रै छ। अब यहाँ चाहिँ बाइक छ गाइस। छैन छैन, अनि 2 मिनट त अनि स्टार्ट गर्नु पर्दैन त अनि के?
तिमीले क्यामेरा धेरै घुमायो कि?
कि डाइरेक्ट गुडाउने? डाइरेक्ट गुडाउने नि स्टार्ट गर्नु, अनि स्टार्ट गरेर राख्नु पर्दैन? दाइ, चाबी लाग्छ नि ल हामी। हजुर, लगाएर लग्दा पनि हुन्छ। ल, म त चाबी बस्छु कि अब यहाँ।
बन्द गर नि त अब उता माथि।
ल गाइज, अब यहाँ छौँ हामी चाहिँ। ल आउनु। भिडियो गर्दै बसौँ कि नगरिकन बसौँ? हजुर, गर्दै।
बोल न यार, तिमी केही बोल्दैन।
ए ल ल ल, सरी, ए सरी।
कसैले गएको
अनि अब अनि निशान दाइ, अब तपाईँ होइन यहाँबाट गर होइन, अनि अब अनि बाइबल अनि कसरी बाँड्नुहुन्छ त? अनि केही सुझाव गर्नु त तपाईँले त होइन, यो काम गरेको त कति वर्ष भयो दाइ?
मैले यो काम गरेको भयो लगभग 15देखि 20 वर्ष छ।
15देखि 20 वर्ष भयो होइन? लाइक अनि तपाईँलाई अनि होइन यो काम
अनि कहाँबाट जाने हो? यहीँबाट हो?
नै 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 हो, त्यताबाट लग्नु न। तपाईँको त्यो भिज्छ क्या जुत्ता यार। ला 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 ला। ओहो,
कस्तो छ राइडिङ?
राइडिङ स्किल हल्का ल्याक छ मेरो भन्दा चाहिँ। ल शीतलमा लगाएर राख्नु न यहाँ बाइकलाई पनि त्यो हुन्छ। अनि निशान दाइ, अनि तपाईँ
हामीले आशीर्वाद दिने, तपाईँले दिनुपर्छ।
बरु मलाई दिनु, मलाई दिनु। अनि
के भयो अरे मनोज?
मलाई आशीर्वाद दिनु भन्दै आउनुहुन्छ तर अब मलाई चाहिँ सोच्नु भएको छ कि गुरु बाबाहरूले सोच्नु भएको छ मलाई चाहिँ उहाँले। अनि त्यसपछि अनि मलाई आशीर्वाद दिनु भनेर आउनुभयो। But no worries.
बिस्तारै गयो भने अवश्य पुगिन्छ, छिटो गयो भने भन्न सकिँदैन भनेर त्यहाँबाट। र हाइवे भएर सबजना स्पिडमै हो। म होटेलमा गएर चाबी दियो है।
ल ल, अब सामानहरू सबै ल्याउनु, अनि पछि होइन यहीँबाट जाने हो।
नेट मात्रै होइन अब।
यो उतो अफ गर्नु त।
अब चाहिँ यहाँ होटेलमा बिहान खाएको पैसा तिरेको छैन, बसेको पैसा तिरेको छैन। अनि त्यही अब बसेको पैसा बिहान नेट नचलेको कारणले गर्दाखेरि अनलाइन पेमेन्ट हुन सकेन, त्यसैले यहाँ आएको बसेको। अब आएर पैसा तिर्दैछौँ। अनि सामान, आफ्नो सामान पनि झिक्नै लागेको। म सामान झिक्छु है मेरो।
सामान मैले झिकेको थिएन। पेमेन्ट 2330 रुपियाँ थियो। दाइ कहाँ हुनुहुन्छ? फोन गर्नु न। 2330 रुपियाँ थियो थिएन चाहिँ अनलाइन गरेको हुँदै गएन अघि। यहाँ सामान यहाँ झिक्दैछु। लास्टै गर्मी छ guys, it's so hot. English बोल्नु आउँदैन तर पनि यसो बोली टोकाउँदैको। सामान झिक्यो। यहीँ चाहिँ अब यहाँ के के छ भने ब्याग छ एउटा, अनि लाइट कहाँ छ, उसले के के भन्दै थियो कुनै। यहाँ सामानहरू के के छ, कसो कसो छ अनि यहाँको। अनि अब त्यो के के सामान भन्दै थियो कुनै थाहा छैन। हात काटिँदै गयो। सामानहरू झिकिदिनु पऱ्यो। कोक पनि खाइदिनु पऱ्यो। झिल्के के लिन आएको तिमी? छिटो छिटो छिटो। हस् ल ल, त्यो हेलमेट बोक। त्यहाँ पैसा तिरेको सब।
एकछिन न, एकछिन न, यहाँ अनि यहाँ थाकिसक्यौँ अनि। गाइज, हामी चाहिँ बल्ल त्यो बाइबल बारेर आयौँ होइन। लास्ट यहाँ थकाइ लागिरहेको छ। ब्रदर हेलो, के छ, सन्चै हुनुहुन्छ? खाना खानुभयो? कति बेला अनि खाने? एउटा यहाँ हाम्रो बिल चाहिँ कति भएको छ अरे दाइ? 2350 हो? 2380, 2330 भयो है।
ल धन्यवाद, खाना एकदमै मिठो थियो।
ल thank you ल brother, thank you so much. अब फेरि भेट, फेरि अब भेट भयो भने चिनिराख्नु।
ठाउँमा आयो भने यही ठाउँमा आउँछ।
अनि म चाहिँ काठमाडौँबाट आएको। तपाईँको चाहिँ यहीँ हो बसाइ? ए के चाहिँ? हजुर, म चाहिँ भ्लगर हो। मेरो चाहिँ मनोज बिके भ्लग्स छ होइन, सर्च गर्नु, तपाईँको त्यो युट्युबमा आउँछ। चाबी त्यहीँ छ। मोबाइलै मोबाइल भयो यार। यहाँ राख्छु कि। गाइज, हामी चाहिँ अब यो होटलबाट निस्किन लागेको है। फेरि अघि नै हामीले उ त्यो चर्चमा यहाँबाट देखेको छैन, ग्रिन ब्लू कलर छ नि, त्यो कलरमा हामीले बाइबल अब हामी चाहिँ अब अर्को ठाउँमा पनि बाइबल बाँड्न गइरहेको छौँ होइन। अब दाइले चाहिँ अब दाइले चलाउनुहुन्छ अरे, अनि दाइले बाइक निकाल्दै हुनुहुन्छ। हामी अब टक्क अब यहाँबाट अर्को ठाउँमा जानेछौँ। हुन्छ गाइज, स्टे ट्युन। हजुर हजुर, गर्दै हिँड्ने बिच बिच बाटोमा गरौँ है। स्टे ट्युन गाइज होइन, म तपाईँलाई भेट्छु। यो ठाउँको नाम के अरे दाइ? चोर बजार, के अरे चोरमारा भन्ने ठाउँबाट हामी अब पास्टर त यहीँ साइडमा थियो दाइ, यहीँ साइडमा थियो कि चाहिँ गइसक्यो होला। कल गर्नु न पास्टरलाई, पास्टरलाई कल गर्ने। भाइ, अब हामी अब यहाँबाट कता जाँदैछौँ रे हामी?
हामी ठुलोपाटी।
कता?
ठुलोपाटी भन्ने ठाउँमा जाँदैछौँ।
हामी चाहिँ ठुलोपाटी कता भन्छ दाइले होइन, अब थाहा छैन गाइज। हामी अब गाइज होइन, नर्मल रोड रहेछ गाइज होइन। हामी चाहिँ अब लाइक होइन बिस्तारै दौडाउन खोजेको कता चापिन्छ नर्मली हिँड्दो रहेछ क्या। तर अब होइन, तर अब त्यो चलाउने मान्छेलाई चाहिँ दौडाएको जस्तो नलाग्नु। तर अब तपाईँको नर्मल चाहिँ अब त्यहाँ 60 70तिर नर्मल रहेछ क्या। यो बाइक यो बाटोमा चाहिँ होइन, लाइक अब फर्स्ट टाइम चलाउने गरेको मान्छेहरू होइन, जस्तै यो दाइ होइन, जस्तै यो दाइहरू फर्स्ट टाइम बाइक चलाउने मान्छेले जस्तै सिकाएको हुन्छ होइन उसको। अब सिकाएको हो भने चाहिँ त्यो ठाउँमा चलाउन नदिनु गाइस। यो तराईको बाटो भनेको डेन्जर रहेछ होइन। त्यो चाहिँ के मात्र भए पनि मान्छे कोमामा जाने रहेछ गाइस। यो बाटोमा बाइक चलाउनु पर्छ होइन। गाइस, अब त्यही हो। अब अघि नै त्यहाँ हामी त्यहाँ तल बाइबल बाऱ्यौँ। अब तल बाइबल बारिसकेर अब के गर्ने, अर्को ठाउँमा बाइबल बार्न जान लागेको।
पनि अब चाहिँ हामी यहाँ पर्खिराखेका छौँ। यस्तो टन्टलापुर घाम छ। पास्टरलाई पर्खेको, पास्टर कता हो कता।
लास्ट धेरै होइन है। यहाँ होइन, यहाँ गाइज होइन, दिनभरि तपाईँहरू होइन यो रोडमा उभिबस्नु भयो भने होइन बेलुकासम्म फाताक फुतुक हो, पाक्नुहुन्छ तपाईँहरू। साँच्ची भने पाकिन्छ भनेर।
अन्डा राख्यो भने पाक्दो रहेछ।
अन्डा होइन, मान्छे नै बस्यो भने पनि फाताक फुतुक हुन्छ भनेर।
अब यही पसलमा हो। अब यहाँ पास्टरलाई पर्खिरहेको छौँ। हाम्रो बाइक यहाँ छ। अनि यस्तै यस्तै छ गाइस। खै पास्टर कता हो? पास्टरको बाइक कहाँ छ?
लड्किने होइन, पल्टी गर्नु।
साह्रै गर्मी भयो। अनि भाइले
यो कोक खाँदा त गाइज होइन स्वर्ग नै पुगे जस्तो भयो यार मलाई त। घाँटी चिसो वा आनन्द। यहाँ गाइजहरू होइन गर्मी खप्न नसक्ने मान्छे चाहिँ तराईतिर नबसे पनि हुन्छ। हामीलाई त यहाँ कस्तो गाह्रो भइरहेछ।
हामी देखाउँछौँ बाटोमा है। हेर्नुहोस् गाइस, सामान एक ठाउँमा भनेको गाडी एक ठाउँमा, यो कुन चोकमा आएर गाडी सामान लिएर भागेर कता हो कता यार, बल्ल तल्लै गाडीलाई भेटाएर यार कस्तो झ्याउ भयो भने। कतिको स्पिडमा कुदाएको मनोज?
120 कटेको थियो होला यार।
त्यो पछाडि भए के हुन्थ्यो त्यस्तो?
त्यसो भन्नु पनि हुँदैन कि। कहाँ यार?
पछाडिको भए स्योर मर्थ्यो के। गाडीलाई यति पछ्याएको यार।
काठमाडौँमा जस्तो भयो म त कृतिले भनेको छ त्यो मेरो त्यो बाइक के अरे त्यो बस्नु भने साँच्ची दाइ।
कस्तो खालको मान्छे कहाँदेखि हर्न बजाएको क्या अझ हामीलाई।
यो हातको ठाउँमा त चुपै लगाएर बस्नु पर्दो रहेछ दाइ होइन।
भाइ रिसाइसक्यो, भाइ रिसाएको।
गर्मी गर्मी उस्तै तातो।
बाइक कस्तो स्पिड चलाउनु पऱ्यो यार। बाइक के भएको, पिकअपै तोडिसक्यो गइसक्यो यार।
त्यो अनि यस्तो गर्मी छ, अझै दौडाउँदा तात्छ अनि घटिहाल्छ।
पिकअपै गइसक्यो भने
अनि सेलाउँदैन, राख्दा राख्दै त तात्छ।
साह्रै दुःख पाएँ।
कस्तो गनाएको थियो यार
के गर्नु त अनि, सामान गएको भए त मामाले त हामीलाई मार्थ्यो त। न त गाडीको नम्बर छ, न कसैलाई के। अहिलेसम्म बनाइरहेको छ। यस्तो स्पिड कुदायो गाइस, जीवनमा पहिलोपल्ट कुदायो होला यो 120 त घट्यो होला। अब यहाँ टेम्पो आउँछ फेरि, अब त्यसमा हाल्ने खर्च बेसी भयो क्या, चाहिने भन्दा ओभर खर्च भयो। काम चाहिँ फेरि राम्रो भएन गाइस, यस्तै भयो। के फेरि अब फेरि विश्वासी उता पर्खिरहेको छ अरे क्या अर्को।
पर्खिरहेको छ।
9 बजीदेखि। अहिले कति बज्यो?
12।
12 बज्नु लागिसक्यो। हात्तेरिका। पास्टर पनि अब होस्, अब के हुन्छ, हामी पछि बन्द गरेर हामी गर्छौँ।
यो भाइले गर्ने हो यो सबै भन्ने होइन, म कुरा गर्छु क्या अनि।
पैसा त हामीसँग छैन, धेरै पैसा तिर खर्च भयो क्या।
टेन्सनै गर्नु पर्दैन।
हेर्नु सामान यसरी यता यसरी यता ल्याएर च्याते अझ हेर न सामान झार्दाखेरि च्याते हो कि यार, सामान छोड्यो कि माथि यार।
च्यातेको त खस्यो गाडी चार
नभन न यार त्यस्तो।
त्यो त अब अनि त्यो कुरा अनि खस्दैन, यत्रो पल परेको छ यो अनि खस्दैन अनि।
तल झारे हो कि?
होइन, त्यो च्यात्यो कि कोही मैले समातेको हो यो अनि।
अहिले चाहिँ ठ्याक्कै 3 बज्यो।
म गएर सोध्छु त्यहाँ तल।
अनि हामी चाहिँ बिहानदेखि खाना खाएको छैन। अनि यहाँ अर्डर गरेको अहिलेसम्म हुँदा पनि हुँदैन। भोकले आँखा नि। यो भाइको अनुहार हेर्नुहोस् न, के भन्नु भोकले।
फेरि कस्तो देखेँ यार मैले त है, जुन होइन।
भोकले।
आँखा निस्किन लागेछ, 3 बज्यो, बिहानदेखि केही खाएको छैन। अनि यहाँ अब खाना त उस्तै हो, अब खाने भनेको त्यही चाउमिन त्यस्तै त्यस्तै। खाना खान गएको साह्रै महँगो रहेछ। अनि हाम्रो पालि निस्केर हिँडेको। हुन्छ, अब खाएको के देखाउनु तपाईँहरूलाई, रेडी भइरह। अब त्यस्तै गरौँ। 3 बजी जो 3 बजे अरूले खाजा खाने बेला हामी चाहिँ बिहानको खाना भनौँ जे भने अब हामी खाँदैछौँ। हुन्छ, हामी पछि फेरि भेटौँ। बल्ल भेट्यो। त अब त्यस्तै चाउमिन खाएर साह्रो गाह्रो भयो झन्। त्यस्तै अब हामी फेरि पनि अब होटेलमै बस्नुपर्ने अवस्था आएको छ। अब हामी होटेलतर्फ लाग्छौँ। होटेल चाहिँ यताबाट अलिकति टाढै छ, लगभग लाग्छ 10-20 मिनट है। त्यहाँ भेटौँला हामी है त।
हाम्रो लाइक
महिमा नेपाली भाकैमा येशूलाई होला। फुलको तालैमा सारङ्गी
मात्र भयो।
अहिले रातको 7:30 त्यस्तै कति कति बज्यो होला। अनि अहिले चाहिँ हामी यस ठाउँमा बसिरहेका छौँ होटेलमा। अनि साह्रै गर्मी छ, सायद यस्तो गर्मी जीवनमा कहिले पनि चाखिएको थिएन भन्दा पनि म इन्डियामा चाखे हो खासमा भन्नुपर्दा, तर गर्मी सहने बानी छैन, त्यसै कारणले गर्दाखेरि अलिक गर्मी भएको जस्तो महसुस भयो। अलिकति थकित छौँ। अनि रुम बाहिरबाट घुम्न जानलाई गर्मी हुन्छ, भित्रै बस्दा पनि गर्मी हुन्छ, के गर्ने गर्ने। अनि त्यही भएर हामी चाहिँ अब रुमभित्रै छौँ भनौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ अब रातको 12:30 बजीसम्म हामी जागै रहनु पर्ने कुरा छ है। त्यही भएर यस्तै भनौँ। अब चाहिँ हामी खाना खान्छौँ होला 9:30 बजी, नत्र भए यत्रो यत्रो टाइममा यत्तिकै घुम्ने बस्ने रमाइलो ठिक छ, रमाइलो छ ठाउँ पनि। हाम्रो बाइक उतै छ, बसिरहेछ बाइक। हाम्रो बाइक। हुन्छ, हामी पछि यसो देखाउँ भने अब यहाँ ठाउँै छैन, रोड बाइकहरू हुन्छ। हामी पछि कुरा गर्दै।
साँच्ची भनेको
हेर्नु न गाइज, रातको 11 बजे सुत्न पनि दिँदैन, आफू पनि सुत्दैन अझ हो।
रिटेड भन्ने यार।
यहाँ हेर्नुहोस् न, मेरो बेडमा आएर पुरा सुतिरहेको।
के मेरो बेड भन्ने के के मेरो र तपाईँको बेड भन्ने कहाँ छ?
उता जाउँ न आफ्नो बेडमा।
यो त पैसा तिरेको बेड हो नि, के जहाँ सुते नि इच्छा, मेरो इच्छा।
ल हेर्नु, म अघिसम्म यहाँ छु, अहिले रातको 3 बज्यो, रातको 3 बज्यो।
गाइज होइन, मेरो दाइ सुन्नु सुन्नु यहाँ गाइज होइन, काठमाडौँमा होइन मेरो रुममा होइन योभन्दा दामी बेड छोडेर म चाहिँ होइन उहाँको साथी आएको होइन, तर उहाँले मलाई होइन यस्तो दिक्क लाउनु भएको छ होइन। रातको अहिले 2-3 बज्यो होइन, मलाई त्यो मान्छेलाई उठाएर यस्तो यस्तो मुखभित्र हात घुसाइदिएर के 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 त्यो पानी ल्याएर हालिदिएर यस्तो उस्तो हरकत गर्ने अब त छ ल।
उसको बेड उति हो होइन, तर त्यो बेडमा म यो बेडमा सुती सुती हो यता।
हुन्छ कहाँ लेखेको नलतिले कहाँ लेखेको छ क्या? को रिस उठ्छ सुत्नु क्या थकै लागिरहेको छ मान्छे। भोलिको राइडिङ गर्नुपर्छ, राइड गर्नुपर्छ मान्छे।
जाउँ न, हेर्नु न, सुत्नै दिँदैन, के गर्नु।
आएको छ एकछिन त सुत्नु न त, त्यहाँ त्यत्रो बेड छोडिदिएको चाहिँ के हो त नि? भोलि म त्यहाँ 8-9 बजीसम्म सुत्छु, त्यहाँ मलाई बोलाउने।
ल ल ल जाउँ उता आफ्नो बेडमा जाउँ, आफ्नो बेडमा जाउँ जाउँ।
सुत्नु गर जानु, go go on your way go.
अब भोलि बिहान हामी छिटो भेट्छौँ। अहिले त त्यस्तै छ, निद्रा लागिरहेको।
यो फ्यान बन्द गर्नु अनि जाने।
भोलि भिडियो गरौँ न है।
यो फ्यान बन्द गर्नु अनि जाने।
अब यतै जानु पऱ्यो, के अन्त। फेरि पनि यस्तै हामी सबैजना अहिले बिहानको 5:30 भयो। अब हामी फेरि पनि निस्किन लाग्दैछौँ माथि गाउँको लागि। फेरि पनि गर्मी छ क्या, के भन्नु, गर्मी। मम्मीलाई बाइक छु, त्यस्तै छ। अब बाइबल हाल्नुपर्छ, अनि फेरि माथि डाँडामा लाग्नुपर्छ होला, किनभने भ्याउँदैन। आज काठमाडौँ फर्किने कुरा छ। काठमाडौँ नफर्किने भएको कारणले गर्दाखेरि हो, समयमा नै सबै कुरा गरेको नै राम्रो, रमाइलो हुन्छ है। गाह्रो छ। यो बाइक साह्रै कुदाइयो के, 110, 115को स्पिडमा, 110, 15को स्पिडमा बाइक कुदाइयो, टेन्सन भयो। अब के गर्नु, त्यस्तै भयो। चिया खानु नपाएर पागल भएर
यहीँ राखौँ न अनि चिया र अनि बाइक र अनि यो सामानै राखिदिनु के भएको?
फोन गर न फोन।
त्यहीँ त बस्छ, त्यहीँ त रहन्छ त अनि।
तिमी के टेलिफोनमा गऱ्यौ?
अनि कुन चाहिँ नम्बर दिएको छ त मलाई? त्यसको पर्सनल नम्बर चाहिँ कहाँ दिन्छ त मलाई?
पर्सनल नम्बर लगाउनु पर्दैन।
दिन्छ नि। आउनु न त त्यहाँ के मलाई यस्तो हेरिदिनु।
तिमी चिया खाएर आऊ। चिया खाएर आऊ
कहाँ अनि कहाँ अनि?
बिहानै। हस्, हामी पछि भेट्छौँ फेरि है। यो पुलमा बिहानको 7:30 बजी आइपुगेछौँ। डाँडामा चढ्नुपर्ने बाइबल जान्छ।
ओह्रालोमा त अनि के गर्छु?
त्यहाँबाट तपाईँ चाहिँ सिधै दाहिनेबाट गयो, चोरमारा ठ्याक्कै हुन्छ, पछि पछि जानु, पिच छ, उता नजानु।
तपाईँहरू होइन यहाँबाट